सबैजना राधे राधे। आज चाहिँ म तपाईँहरूलाई एकदमै एउटा दुःखद खबर सुनाउँदैछु है। दुःखकै भन्नु पर्यो। विशेष गरेर जो भाइ चेन्नई, बेङ्गलोर, महाराष्ट्र वा दिल्लीतिर बस्नुहुन्छ, उहाँहरूको लागि चाहिँ म विशेष यो आज भिडियो बनाउँदैछु है। उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएर केही भन्न चाहँदैछु। अहिले चेन्नई बेङ्गलोरहरूमा के हुन्छ भने कोही केटाहरू घर आउँदाखेरि बाटामा लुटपाट गर्ने, आजभन्दा यस्तो 15 दिन अगाडि पनि एउटा सुनेको थिएँ त्यस्तै खालको, घर आउँदा आउँदै एकजना केटालाई लुटे अरे, वा कसैले दरमा भेट्ने बित्तिकै दरमा लिएर रुममा जाँदा जाँदै रुममै लुट्ने, त्यस्तो खालको धेरै सुनिन्छ नि। आज चाहिँ हाम्रै गाउँको है, हाम्रै गाउँको दुईजना भाइ घर आउँदै थिए बेङ्गलोरबाट। घर आउँदा आउँदै तिनीहरूलाई अटोले के भनेछ भने रेलवे स्टेसन पुगेको 400 रुपियाँ भनेछ। उनीहरू पनि ठिकै छ, 400 रुपियाँ भनेर गएछन्। दुईजना रहेछन्, 400 रुपियाँ भनेर अटोमा चढेछन्। रेलवे स्टेसन पुग्न आँटेपछि त्यो अटोले रखाएर भाडा मागेछ। उनीहरूले 400 रुपियाँ निकाल्दाखेरि 400 रुपियाँ होइन 4000 भनेछ। 4000 भन्दाखेरि उनीहरू पनि अब छक्क परे, 400 भनेको किन 4000 त भन्दाखेरि उसले भनेछ लामो बाटो छ। अनि उसले भन्छ हामी दिन्नौँ, 400मा हामी फिक्स गरेर आएका, 4000 हामी दिन सक्दैनौँ भन्दाखेरि अटोवालाले के गरेछ भने ती भाइहरूलाई लुटेर धम्काएर धम्काएर के के गरेर त 4000 रुपियाँ लुटेछ पैसा। अनि उनीहरूले घर आउन राखेको 4000 रुपियाँ दुवैजनाको मिलाएर 4000 छ, त्यो 4000 रुपियाँ लुटेर अटो गएछ। बिचरा भाइहरू बिजोग परे टाउनमा, बेङ्गलोर जस्तो सिटीमा बिजोग परे। अब के गर्नु गर्नु, घर आउने पैसा लुटिदिइहाल्यो अटोले। अनि घरमा फोन गरेर आमाहरूसँग मागेर, बिचरा आमाहरूसँग पनि पैसा रोहिणी छ, अरूतिर गएर मागेर ती भाइहरूलाई फेरि पैसा हालिदिएपछि भाइहरू घर अहिले आउँदैछन्। त्यस्तो खालको घटना धेरै भएको छ है। विशेष गरेर दिल्ली बेङ्गलोरहरूमा के हुन्छ भने अटोले कति लिन्छ तामुको जग्गाको भाडा भन्दाखेरि मिटरमा जति उठ्छ त्यति लिन्छु भन्छ। अब रेलवे स्टेसन हुन्छ 1 किलोमिटर, तर उसले घुराइ फुराइ लान्छ 10 किलोमिटर 15 किलोमिटर पारेर। हामीलाई त थाहा हुँदैन, लगेर अनि 15 किलोमिटर आइस भन्छ र त्यसरी लुट्छ। कतिपयले 500 भन्छ, उहाँ पुगेर 1000 रुपियाँ दियो भन्छ, नदिँदाखेरि लुट्छ। एकदमै तपाईँहरू सावधान हुनु है। जो भाइहरू कर्मरतको लागि बाहिर जानुभएको छ, बाहिरबाट उहाँबाट घर आउँदा होस् वा घरबाट उहाँ जाँदाखेरि होस्, विशेष गरेर तपाईँहरू सिङ्गल अटोमा नउठ्नुहोस्। जुन अटोमा मान्छे छैनन् नि त्यो अटोमा नउठ्नुहोस्। त्यो अटोले बेसी लुट्छन्। तपाईँलाई एक्लैलाई देख्छ वा दुईजना देख्छ, तपाईँको उठाउँछ, उठाएर कुन कुनामा जान्छ, उसको उनीहरूको पार्टी मिलिरहेका हुन्छन्, फोन गरिदिन्छ, ठ्याक्क त्यहाँ आउँछ, तपाईँलाई लुट्छ। अब तपाईँहरू के गर्नुहुन्छ नयाँ मान्छेले त्यहाँ केही पनि गर्न सक्नुहुन्न, तपाईँहरू चुप्प लागेर दिनुपर्छ। त्यही र अटोमा उठ्नु भयो भने तपाईँ 4-5 जना सवारी उठेको अटोमा मात्रै उठ्नुहोस्। त्यसो हुँदाखेरि के हुन्छ भने उसले तपाईँलाई लुट्नलाई सक्दैन। आज हेर्नु त हामीहरूको गाउँका ती भाइहरूले कति दुःख पाए। 400 रुपियाँ भनेको जग्गामा पुऱ्याएर 4000 भन्दाखेरि छक्क पर्नु कुरो होइन। त्यस्तो खालको धेरै घटना भएको छ। त्यही म तपाईँहरूलाई भन्दैछु, एकदम सावधान हुनुहोस्, सावधान। सिङ्गल अटोमा त चढ्दै नचढ्नु, जुन अटोमा मान्छे छैनन् त्यो अटोमा चाहिँ चढ्दै नचढ्नुहोस् है। ल त राधे राधे, जय श्री राम।